हामीले बालुवाटारको विषयलाई छानबिनको विषय किन बनाउन चाहँदैनौँ? टुँडिखेलको विषयलाई हामीले छानबिनको विषय किन बनाउन चाहँदैनौँ? यस्ता तमाम अन्य थुप्रै विषयहरू छन्। नेपालको नागरिकता हो र होइन भनेर प्रश्न चिन्ह उठेको व्यक्ति मुस्लिम आयोगको प्रमुख भयो। यो संविधानका कारणले यो अवस्था सिर्जना भएको होइन, यो समावेशिताको कारणले यो अवस्था सिर्जना भएको होइन, यो अवस्था अहिलेको नेतृत्व नालायक भएका कारणले सिर्जना भएको। हिजो 12 बुँदे सम्झौता पछाडि जसरी विषयहरू अगाडि बढे ती विषयहरू बीपी कोइरालाको सैद्धान्तिक विषयहरूको बर्खिलापमा छन् भन्ने मलाई लाग्दैन। 753 गाउँ पालिकाहरूमा हाम्रो समिति थियो, त्यसपछि हामीले जागरण गरेको भए कति जागरुक हुन्थ्यो होला नि हाम्रा कार्यकर्ता। 165 निर्वाचन क्षेत्रमध्येमा 31वटा निर्वाचन क्षेत्रको मात्रै सीमा परिवर्तन भएको छैन, बाँकी सबै निर्वाचन क्षेत्रको सीमा परिवर्तन भएको छ। अब काङ्ग्रेस सैद्धान्तिक विषयमै बहस गर्ने स्थितिमा पुगेको हो त? यो संविधानकै बारेमा बहस गर्ने अवस्थामा पुगेको हो त? यो बीचमा जे भयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा जे भयो त्यो हाम्रो त्रुटि थियो। अब हामीले त्यसलाई सच्याएर अगाडि बढेका छौँ भनेर भन्ने स्थितिमा हामी पुगेको हो त? तर नेतृत्वले गरेका त्रुटिहरूप्रति हामीले खबरदारी गर्न जरुरी छ। अहिले हाम्रो नेतृत्व कतिपय हामीले भनिरहेका छौँ कम्युनिस्ट पार्टी मिल्न सक्दैन, त्यो फुट्छ, फुटेपछि फुटेको एउटा अंश हामीसँग मिल्छ, हामी सरकारमा जान पाउँछौँ। आज यो स्थिति आउनमा अहिलेको नेतृत्व मात्रै दोषी छ, अहिलेको राष्ट्रिय नेतृत्व दोषी छ। अहिलेको राष्ट्रिय नेतृत्वले नेपालको संविधानलाई कार्यान्वयन गर्ने पक्षमा इमान्दारिता देखाउन सकेन। अहिलेको नेतृत्वले यो संविधानबाट समृद्धि ल्याउने गरी कामहरूलाई अगाडि बढाउन सकेन। अहिलेको नेतृत्वले नेपाललाई बदल्ने ढङ्गबाट परिवर्तनलाई आत्मसात गर्न सकेन। त्यसैले हाम्रो आजको परिस्थिति, नेपाली कङ्ग्रेसको गति अब कतातिर जानुपर्छ, नेपाली कङ्ग्रेसले आफूलाई अब कतातिर लिएर जानुपर्छ भन्ने सन्दर्भसँग हामीले जोडेर कुराहरू राख्दा मेरो विचारमा संविधान र संविधानले प्रदत्त गरेका मान्यताहरूप्रति हाम्रो कुनै पनि विमति छैन।
नेताहरू, नेपाली कङ्ग्रेससँग आबद्ध भातृ सङ्गठनका विभिन्न तहका पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सबैभन्दा पहिला गिरिजाप्रसाद कोइरालाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गिरिजाप्रसाद कोइराला अध्ययन केन्द्र गिरिजाप्रसादको नामसँग जोडिएको संस्था भएका कारणले पनि यो संस्थाका कार्यक्रमहरूमा काङ्ग्रेसकै मात्रै बढी चर्चा हुन्छ। काङ्ग्रेसकै कार्यक्रम जस्तो गरी यो संस्थाले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। यद्यपि गिरिजाप्रसाद कोइरालालाई सम्झिने सन्दर्भमा काङ्ग्रेस पार्टीले नै जति गर्नुपर्थ्यो त्यति गरेको देखिँदैन, तर यो संस्थाको माध्यमबाट गिरिजाप्रसादलाई सम्झने र काङ्ग्रेसका बारेमा चिन्ता गर्ने जुन खालको परिस्थिति यो संस्थाले निर्माण गरेको छ, त्यसका निम्ति संस्थाका साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा गगनजीले भनिसक्नु भएको छ, देवराज दाईले पनि भन्नुभएको छ। विशेष गरी वर्तमान नेपालको राजनीतिक अवस्था र नेपाली कङ्ग्रेसको भूमिका, यो दुईटा विषयसँग जोडिएर हामीले कुरा राख्दै गर्दा हामीलाई लागेको यो विषय अलिकति सैद्धान्तिक पक्षसँग जोडिएको छ। यो विषय नेपालको दूरगामी विषयहरूसँग, भविष्यसँग जोडिएको छ जस्तो मलाई लाग्छ। नेपालको आजको अवस्था यहाँ आउने कुरासँग योभन्दा पछाडि धेरै कुरा जोडिएको छ। एकछिन हामीले कल्पना गरौँ, गिरिजाप्रसाद कोइरालाले माओवादीसँग 12 बुँदे सम्झौता गर्नुभएको थिएन भने नेपालको अवस्था के हुन्थ्यो? तपाईँ हामी मध्ये थुप्रै आज जीवित रहने नसक्ने स्थिति हुन सक्थ्यो। नेपालमा जुन खालको बर्बरता, नेपालमा जुन खालको अशान्ति, नेपालमा जुन खालको हिंसा त्यति बेला थियो, त्यो अझ बढेर जाने अवस्था थियो। त्यो बेलाको राजा ज्ञानेन्द्रले त्यो कुरालाई सम्हाल्ने र त्यसको व्यवस्थापन गर्ने कुनै सम्भावना थिएन। नेपालको लोकतन्त्र फेरि बिउतिने अवस्थामा पुग्दैन थियो। 12 बुँदे सम्झौतापछि प्रारम्भ भएको यात्रा यहाँसम्म आउने सन्दर्भमा जति बेला नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो त्यति बेला त्यो विषय सार्थक बनेको छ। एकदमै असम्भव कामहरू पनि सम्भव भएको छ। अघि सुरुमा कुन्दनजीले भन्नुभयो, संसद बिउताउने कुरा त्यो सम्भवको कुरा कसैलाई लाग्दैन थियो। संविधान सभाको निर्वाचन गर्ने कुरा त्यो पनि कसैलाई सम्भव लाग्दैन थियो।
संविधान सभा पछि गणतन्त्र घोषणा गर्ने कुरा पनि कसैलाई सम्भव लाग्दैन थियो। कृष्णप्रसाद सिटौलाले दरबारमा गएर राजालाई कुराले कन्भिन्स गरेर राजाको बहिर्गमन गराउने कुरा त्यो असामान्य कुरा हो, दुनियाँमा कहीँ पनि भएको विषय होइन। त्यस्ता असामान्य कुरा हाम्रो नेपालमा भएको छ, त्यो पनि काङ्ग्रेसको नेतृत्वमा भएको छ। त्यसपछि दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनपछि पनि कसैलाई संविधान बन्छ भन्ने लाग्दैन थियो। संविधान बन्यो,
संविधान जारी भयो, विभिन्न बाधा व्यवधानका बावजुद पनि संविधान जारी भयो। संविधानको मस्यौदा कृष्णप्रसाद सिटौलाको नेतृत्वमा तयार भयो, सुशील कोइरालाको नेतृत्वमा नेपालमा संविधान जारी भयो। जारी भएको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा फेरि काङ्ग्रेस सरकारमा गएर नेपालमा असम्भव भनिएको निर्वाचन सम्पन्न भयो। 19 वर्षपछि नेपालमा स्थानीय तहको निर्वाचन भयो। नेपालमा पहिलोपटक प्रदेशको निर्वाचन भयो। नेपालमा प्रतिनिधि सभाको निर्वाचन भयो। यो सबै कुरा मान्छेलाई सरसर्ती हेर्दा असम्भव जस्तो लाग्छ। यो असम्भव कुराहरू सहज ढङ्गबाट कसरी अगाडि बढ्यो? नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका अदा गरेको सन्दर्भमा यी असम्भव कुराहरूलाई सम्भव बनाए। यो सबै कुरा काङ्ग्रेसकै नेतृत्वमा सम्भव भएर नेपाल यहाँसम्म आइसकेपछि निर्वाचनमा काङ्ग्रेस हार्यो। निर्वाचनमा काङ्ग्रेस हारेर सत्तामा जान नपाएपछि हामीले फेरि यी सैद्धान्तिक विषयहरूका बारेमा प्रश्न उठाउन खोजिरहेका छौँ। संविधान हामीले जारी गर्यौँ, संविधानका मूलभूत विषयहरूमा हामीले प्रश्न उठाइरहेका छौँ। नेपाली कङ्ग्रेसले संविधान जारी गरेको हो हामी भन्छौँ, त्यो सत्य पनि हो, तर काङ्ग्रेसले जारी गरेको संविधानका मूलभूत विषयहरूमा हामीले किन प्रश्न उठाइरहेका छौँ? बीपी कोइराला भन्ने मान्छे त्यति धेरै अस्पष्ट मान्छे हुनुहुन्थ्यो जसलाई बुझ्नै नसकिने, कमल थापाले पनि व्याख्या गरिदिन सक्ने, हामीले पनि व्याख्या गरिदिन सक्ने। बीपी कोइराला गणतन्त्रवादी हो भनेर व्याख्या गर्न पनि सकिने, राजावादी हो भनेर पनि व्याख्या गर्न सकिने। बीपी कोइराला धर्म संस्कृति यी विषयहरूलाई पनि प्रधान विषय बनाउनुहुन्थ्यो, समावेशिताको पक्षमा हुनुहुन्थेन अथवा समावेशीको पक्षमा हुनुहुन्थ्यो। सांस्कृतिक र धार्मिक मान्यता व्यक्तिको अन्तर्निहित अधिकार हो भन्ने कुरालाई स्वीकार्नुहुन्थ्यो। ठिक विपरीत दुई ध्रुवबाट बीपी कोइरालालाई नेपालमा व्याख्या गरिरहेको स्थिति छ। मलाई लाग्छ बीपी कोइराला सामन्तवादी हुनुहुन्थेन, बीपी कोइराला सामन्त विरोधी हुनुहुन्थ्यो। बीपी कोइराला सम्भ्रान्तवादी, बीपी कोइराला धनीहरूको पक्षमा हुनुहुन्थेन, गरिब विपन्न कमजोरहरूको पक्षमा हुनुहुन्थ्यो। बीपी कोइराला लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो, बीपी कोइराला समावेशिताको पक्षमा हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति कहिल्यै पनि सामन्ती अवशेषका रूपमा रहेको राजतन्त्रको पक्षमा हुनै सक्दैन थियो। कहीँ कतै त्यो संस्थासँग जोडिएर त्यो संस्थालाई समर्थन गरेर उहाँले केही कुरा गर्नुभएको छ भने त्यो भूगोलसँग जोडेर उहाँले भन्नुभएको हुनसक्छ, नेपालका छिमेकीहरूसँग जोडेर उहाँले त्यो कुरा भन्नुभएको हुनसक्छ, नेपालको राष्ट्रियतासँग जोडेर त्यो कुरा उहाँले भन्नुभएको हुनसक्छ। ती कुराहरू उहाँका स्थायी हुन् भन्ने मलाई लाग्दैन। वास्तवमा कुनै पनि विषय सधैँका लागि स्थापित हुन्छ भन्ने छैन। बीपी कोइरालाको समयमा नेपालको परिस्थिति एउटा खालको थियो, आजको समयमा त्यही परिस्थिति नभएको हुनसक्छ। त्यसैले नेपाली कङ्ग्रेसले आजको दिनमा मूलभूत विषयहरूमा, मूलभूत सैद्धान्तिक विषयहरूमा बीपी कोइरालालाई छोडेको छैन। कि त बीपी कोइरालालाई हामीले फरक ढङ्गबाट व्याख्या गर्न तयार हुनु पर्यो, सामन्तवादसँग जोडेर बीपी कोइरालालाई व्याख्या गर्न तयार हुनु पर्यो। हिजो 12 बुँदे सम्झौता पछाडि जसरी विषयहरू अगाडि बढे ती विषयहरू बीपी कोइरालाको सैद्धान्तिक विषयहरूको बर्खिलापमा छन् भन्ने मलाई लाग्दैन। त्यसैले आज आएर हामी निर्वाचन हारेको रौनकमा, निर्वाचन हारेर रन्थनिएर हामीले यो सबै कुरा गलत हो भनेर कतै भन्न त खोजिरहेका छैनौँ। हाम्रा मूर्धन्य शीर्षस्थ नेताहरूले संविधानका मूलभूत विषयहरूमा प्रश्न कति ठाउँमा उठाइरहनु भएको छ। अब काङ्ग्रेस सैद्धान्तिक विषयमै बहस गर्ने स्थितिमा पुगेको हो त? यो संविधानकै बारेमा बहस गर्ने अवस्थामा पुगेको हो त? यो बीचमा जे भयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा जे भयो त्यो हाम्रो त्रुटि थियो, अब हामीले त्यसलाई सच्याएर अगाडि बढेका छौँ भनेर भन्ने स्थितिमा हामी पुगेको हो त? त्यसकारण आजको मुख्य प्रश्न हामीलाई त्यो हो भन्ने लाग्छ। नेपालमा बनेको संविधानप्रति नेपाली कङ्ग्रेसको पूर्ण इमान्दारिता छ। नेपाली कङ्ग्रेस त्यो संविधानका सबै मान्यताहरूप्रति दृढ सङ्कल्पित छ। नेपाली कङ्ग्रेसले त्यो संविधानबाटै नेपालमा समृद्धि सम्भव छ भन्ने कुरालाई स्वीकार गर्छ। तर हाम्रो आजको विषय संविधानका ती विषयहरूसँग हाम्रो कतै विमति छैन। आजको यो स्थिति आउनुमा संविधान कतै दोषी छैन, समावेशिता कतै दोषी छैन। आज यो स्थिति आउनुमा अहिलेको नेतृत्व मात्रै दोषी छ, अहिलेको राष्ट्रिय नेतृत्व दोषी छ।
अहिलेको राष्ट्रिय नेतृत्वले नेपालको संविधानलाई कार्यान्वयन गर्ने पक्षमा इमान्दारिता देखाउन सकेन। अहिलेको नेतृत्वले यो संविधानबाट समृद्धि ल्याउने गरी कामहरूलाई अगाडि बढाउन सकेन। अहिलेको नेतृत्वले नेपाललाई बदल्ने ढङ्गबाट परिवर्तनलाई आत्मसात गर्न सकेन। नेतृत्व खराब भयो त्यसको अर्थ व्यवस्थासँग लगेर जोड्ने, यो संविधान खराब हो त्यसकारण यो सबै भएको हो भनेर भन्ने व्यक्तिहरू जसले तर्क गरिरहेका छन् तिनीहरूसँगै हाम्रो तर्क मिसाउने हो या हामीले फरक ढङ्गबाट आफूलाई अगाडि प्रस्तुत गर्ने हो। त्यसैले हाम्रो आजको परिस्थिति, नेपाली कङ्ग्रेसको गति अब कतातिर जानुपर्छ, नेपाली कङ्ग्रेसले आफूलाई अब कतातिर लिएर जानुपर्छ भन्ने सन्दर्भसँग हामीले जोडेर कुराहरू राख्दा मेरो विचारमा संविधान र संविधानले प्रदत्त गरेका मान्यताहरूप्रति हाम्रो कुनै पनि विमति छैन, तर नेतृत्वले गरेका त्रुटिहरूप्रति हामीले खबरदारी गर्न जरुरी छ। अहिले हाम्रो नेतृत्व कतिपय हामीले भनिरहेका छौँ कम्युनिस्ट पार्टी मिल्न सक्दैन, त्यो फुट्छ, फुटेपछि फुटेको एउटा अंश हामीसँग मिल्छ, हामी सरकारमा जान पाउँछौँ। सरकारमा जान हामी पर्खिरहेका छौँ। अबको निर्वाचनमा हामीले केही नगरे पनि कम्युनिस्टले धेरै गलत कामहरू गर्छ, कम्युनिस्टले कुनै पनि राम्रो काम गर्दैन, जनतालाई काम गरेर भोट ल्याउने गरी कम्युनिस्ट अगाडि बढेको छैन। कम्युनिस्टले नगरेका कारणले हामी पनि हात बाँधेर बस्यौँ भने अबको निर्वाचन जित्छौँ, त्यस्तो पनि हामीभित्र कतिपयले भनिरहेको सुनिन्छ। तेस्रो कुरा, समग्र व्यवस्था नै पल्टिएर अर्को बाटोतिर देश जान्छ, त्यही पनि काङ्ग्रेसका कतिपय मान्छेहरू समावेश हुने, सहभागी हुने अवस्था त होइन, बहस त्यो ढङ्गबाट अगाडि बढिरहेको छ। त्यसैले आजको सन्दर्भमा हामीलाई के लाग्छ भने यो संविधानका कारणले यो अवस्था सिर्जना भएको होइन, यो समावेशिताको कारणले यो अवस्था सिर्जना भएको होइन, यो अवस्था अहिलेको नेतृत्व नालायक भएका कारणले सिर्जना भएको, अहिलेको केपीको नेतृत्व, नेकपाको नेतृत्व नालायक भएका कारणले यो स्थिति निर्माण भएको। अब त्यो नेतृत्वलाई सच्याउनका निम्ति, त्यो नेतृत्वलाई जनताका बीचमा नङ्ग्याउनका निम्ति, त्यो नेतृत्वले गरेका गलत कुराहरू जनताका बीचमा लगेर सडकमा जनताको उपस्थिति बढाउनका निम्ति हामीले त्यो कुरालाई त्यही ढङ्गबाट पस्कन जरुरी छ। अहिले के के खराबी भएको अघि देवराज दाइले सुरुमा भन्नुभयो, त्यो मूर्ख मान्छेका रूपमा उहाँले जसरी प्रधानमन्त्रीलाई चित्रण गर्नुभएको थियो त्यो यथार्थ हो। प्रधानमन्त्रीले धेरै सिटामल खाएर, धेरै औषधि खाएर बरबराइरहनु भएको छ। प्रधानमन्त्री बरबराएपछि देशै बरबराउँदो रहेछ, प्रधानमन्त्री अस्वस्थ भएपछि देशै अस्वस्थ हुँदो रहेछ, प्रधानमन्त्री अहङ्कारी भएपछि त्यसले देशलाई धेरै समस्या पार्दो रहेछ, प्रधानमन्त्री लोकतन्त्रप्रति इमान्दार नभएपछि देशको लोकतन्त्रै खोसिने स्थितिमा पुग्दो रहेछ। त्यसकारण हामीले संसदीय व्यवस्थाको प्रधानमन्त्री बनाएको केपी ओलीलाई हामीले संसदीय व्यवस्था अन्तर्गतको प्रधानमन्त्री मानेका हौँ। संसदीय व्यवस्था भनेको चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हो। प्रधानमन्त्रीले कुनै पनि कुरा आफ्नो तजविजले गर्न पाउँदैन। प्रधानमन्त्रीले गर्ने कामहरूका निम्ति हाम्रो संविधानले प्रष्ट व्याख्या गरेको छ, निर्दिष्ट गरेको छ, विभिन्न तहहरू निर्माण गरेको छ। तर प्रधानमन्त्रीले ती सबै तहहरूलाई बेकामी बनाएर आफू एक्लै चल्न खोजिरहनु भएको छ। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुँदाको अवस्थामा त्यो कुराको व्याख्या गर्न सकिन्छ होला, तर यो संसदीय व्यवस्थामा प्रधानमन्त्री यति धेरै अधिकार सम्पन्न हुन सक्दैन। सुरुमै गृह मन्त्रालय अन्तर्गतको अनुसन्धान विभाग जब प्रधानमन्त्रीले आफूसँग लिएर जानुभयो त्यो बेलामा काङ्ग्रेसले प्रश्न उठाउन सक्नुपर्थ्यो, संसदमा त्यो बेलामै हङ्गामा गर्न सक्नुपर्थ्यो। राजस्व अनुसन्धानलाई अर्थ मन्त्रालय मातहतबाट प्रधानमन्त्रीले लिएर जाँदा त्यो बेलामै संसद चल्न दिनु हुँदैन थियो। सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्रीले आफ्नो पकेटमा, खल्तीमा राख्दा हामीले त्यो बेलामै त्यो कुरालाई महत्त्वपूर्ण ढङ्गबाट उठाउन सक्नुपर्थ्यो। त्यो टेस्ट केस थियो, यो गरी हेरौँ के गर्दो रहेछ काङ्ग्रेसले भनेर उनीहरूले पहिला त्यो सुरुवात गरेका थिए। तर त्यो टेस्ट केसमा उनीहरूले काङ्ग्रेसले धेरै बोलेको पाएनन्। त्यसपछि उनीहरूले लगातार निर्णय गर्दै गए। हिजो राजाको तजविजमा सेना परिचालन गरिन्थ्यो, नेपाली जनताको करबाट प्राप्त भएको पैसाले तलब खाने सेना नेपाली जनताको हुन्छ, राजाको हुँदैन। त्यसकारण गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले गणतन्त्र ल्याएका हौँ। तर हिजो जसरी राजाको तजविजमा सेना परिचालन गर्ने गरिन्थ्यो, आज प्रधानमन्त्री केपी ओलीले आफ्नो तजविजमा सेना परिचालन गर्नका निम्ति विधेयक तयार गर्नुभएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। प्रेसमाथि अङ्कुश लगाउँदै गर्दा त्यो संविधानको खिलाफमा हुन्छ। सूचना प्रविधि विधेयकमाथि अङ्कुश विधेयकले त्यो प्रविधिमाथि अङ्कुश लगाउँदै गर्दा त्यो नेपालको संविधानको बर्खिलाफमा हुन्छ। प्रधानमन्त्रीले प्रष्ट ढङ्गबाट संविधानको बर्खिलाफमा काम गरिरहनु भएको छ। अहिले विश्वविद्यालयको अघि हाम्रो बसन्त सरले उठाउनु भयो, विश्वविद्यालय आफैमा स्वतन्त्र संस्था हो। जब विश्वविद्यालय नै नियन्त्रित हुन्छ भने त्यो विश्वविद्यालयले स्वतन्त्र हुने गरी नागरिकलाई कसरी उत्पादन गर्न सक्छ? स्वतन्त्र नागरिक उत्पादन गर्ने केन्द्र सरकारले आफ्नो नियन्त्रणमा राख्न खोजिरहेको छ, त्यो हाम्रो लागि स्वीकार्य हुन सक्दैन। त्यति मात्रै होइन, अझ थुप्रै कुराहरू यहाँभित्र भएको छ। 50 अरबभन्दा बढीको ठेक्का परियोजना सरकारले टेन्डर नगरिकन, टेन्डर प्रक्रिया नअपनाइकन दिन सक्छ। त्यो के का लागि गरियो? कमिसन खाएर पार्टीलाई धनी बनाउने, आफू धनी बनाउने, आफ्नो गुटका मान्छेहरू धनी बनाएर पैसाको चलखेल गरेर निर्वाचन जित्ने प्रयोजनका निम्ति त्यो सबै गरिएको छ। गेजुवा कम्पनीलाई प्रक्रिया बिना नै बुढी गण्डकीको ठेक्का किन दियो? यो व्यापक रूपमा अहिले कमिसनका मात्रै कुराहरू यति धेरै किन आइरहेका छन्? किनकि सरकारले नै यो सबैलाई संरक्षण गरिरहेको छ। सरकारले भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ, सरकारले कमिसनलाई वैधता दिएको छ। अब कुनै पनि काममा कमिसन खाने कुरा सरकारको व्यवहारका आधारमा हेर्ने हो भने त्यसले वैधता प्राप्त गरेको छ। यद्यपि नेपालको कुनै कानुनमा त्यो लेखिएको छैन, तर व्यवहारमा आधारित भएर हेर्ने हो भने त्यो सबै कुराले वैधता प्राप्त गरेको स्थिति छ। प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ र अरूलाई गर्न पनि दिन्न भन्नुहुन्छ, तर प्रत्यक्ष रूपमा कमिसनलाई वैधता दिइरहेको स्थिति छ। त्यसैले आजको हाम्रो मुख्य दायित्व भनेको यी विषयहरूलाई रोक्ने। व्हाइट बडीमा के भएको त्यो हामी छानबिन किन गर्न चाहँदैनौँ? व्हाइट बडीमा भएको भ्रष्टाचारलाई छानबिन नगरेसम्म हामी संसद चल्न दिन्नौँ भनेर हामीले किन भन्दैनौँ? हामीले बालुवाटारको विषयलाई छानबिनको विषय किन बनाउन चाहँदैनौँ? टुँडिखेलको विषयलाई हामीले छानबिनको विषय किन बनाउन चाहँदैनौँ? यस्ता तमाम अन्य थुप्रै विषयहरू छन्। नेपालको नागरिकता हो र होइन भनेर प्रश्न चिन्ह उठेको व्यक्ति मुस्लिम आयोगको प्रमुख भयो। नागरिकतामै प्रश्न उठेको व्यक्तिलाई संवैधानिक आयोगको प्रमुख बनाउने अधिकार यो सरकारलाई कसले दियो? त्यसैले यो विषयमा हामीले जोरदार ढङ्गबाट आवाज किन उठाएनौँ? यो विषयमा जोरदार ढङ्गले आवाज उठाएको दिन हामीलाई नेपाली जनताले सडकै उठेर समर्थन गर्छ। हामीलाई अर्को चुनाव जित्न कुनै गाह्रो छैन, तर जित्ने गरी हामीले काम गर्नु पर्यो। सबैभन्दा पहिला हामीले अघिल्लो चुनाव हारेको भनेर स्वीकार्नु पर्यो। यहाँ गणितहरू देखाउने गरिन्छ अघिल्लो चुनाव हारेकै छैन भनेर। कम्युनिस्टहरू मिलेका कारणले मात्रै हामी थोरै भएका हौँ, एक्लै कम्युनिस्ट हुँदा त हामी त्यसै धेरै छौँ भनेर यहाँ भन्ने गरिन्छ। पहिलो कुरा, निर्वाचनमा हारेको स्वीकार नगर्ने हो भने जित्ने गरी तयारी गर्नै सकिँदैन। त्यसैले निर्वाचनमा हामी हारेको हो त्यसलाई स्वीकार गर्नुपर्छ र त्यस अनुसारको रणनीति हामीले अख्तियार गर्न सक्नुपर्छ। निर्वाचनमा हारेपछि आगामी दिनमा जित्ने गरी हामीले के के कुरामा आफूलाई सच्याउन जरुरी छ, कुन कुन मुद्दालाई हामीले उठान गर्न जरुरी छ, नेपाली जनताले चाहेको विषय के हो, काङ्ग्रेससँग अपेक्षा गरेको विषय के हो, त्यो विषयलाई हामीले सही ढङ्गबाट उठाउन सक्नुपर्छ। त्यस्तो गर्न सकियो भने आजको नेपालको राजनीतिमा काङ्ग्रेस फेरि स्थापित हुने सन्दर्भमा कुनै समस्या छ भन्ने मलाई लाग्दैन। राज्य सत्ता कब्जा गरेर उनीहरूले अबको निर्वाचन जित्ने एउटा प्रपञ्च रच्न सक्छन्। जसरी 2054 सालमा त्यो बेलामा सबै जनता एमालेको समर्थक भएर एमाले चुनाव जितेको होइन। 2054 सालमा वामदेव गौतमले राज्य सत्ता कब्जा गरेर एमालेलाई चुनाव जिताएको। त्यसरी चुनाव हुने खतरा अहिले पनि छ, तर त्यो खतरासँग लड्नका निम्ति, त्यस्तो हुन नदिनका निम्ति हामी सबै काङ्ग्रेसहरूमा आत्मविश्वास बढाउन जरुरी छ। हामीमा दृढ सङ्कल्प हुन जरुरी छ। हाम्रो नेतृत्वले हामी सबैको अभिभावक बनेर हामी सबैलाई गुटमा विभाजित गरेर होइन, हाम्रो नेतृत्वले हामी सबैलाई समान व्यवहार गरेको हुनुपर्छ। हाम्रा बारेमा थुप्रै प्रश्न गर्ने स्थिति अन्त्य हुनुपर्छ। हाम्रो पार्टी मोर्चा जस्तो कुन टिमको हो, नेतृत्वले आफ्नो टिमको भए मात्रै त्यसलाई माया गर्ने र अवसर दिने, नभए त्यस्तो नगर्ने, त्यसले अवसर पाउने स्थिति छ भने पनि खोज्ने जुन खालको परिस्थिति छ त्यसले कार्यकर्तामा आत्मविश्वास जगाउन सक्दैन। आत्मविश्वास जगाउन नसकेको अवस्थामा काङ्ग्रेसको कार्यकर्ता राज्य सत्ता कब्जा गरेर चुनाव जित्न हिँडेको कम्युनिस्टसँग लड्न सक्दैन। त्यसकारण हामीभित्र आत्मविश्वास जगाउनका निम्ति सैद्धान्तिक पक्षमा हामी पहिला प्रष्ट हुनुपर्छ। अब संविधानमाथि प्रहार गर्ने गरी यहाँ थुप्रै चलखेलहरू हुन्छ, त्यो चलखेलमा हामी कहीँ जोडिनु हुँदैन। यो संविधान खराब हो, यो संविधानका मूलभूत मान्यताहरू खराब हुन्, त्यसकारण यो संविधानले समृद्धि पनि दिन सक्दैन, देशमा लोकतन्त्रलाई सुरक्षित गर्न पनि सक्दैन। अब यो ढङ्गबाट बहसहरू बाहिर आउँछ। यो बहस आउँदै गर्दा हामी त्यो बहसमा सहभागी हुने त्यस्तो परिस्थिति बन्न गयो भने हामी अझ कमजोर भएर जान्छौँ। दोस्रो कुरा, सरकारले जुन ढङ्गले ज्याजती गरेको छ, मनपरी गरेको छ, जसरी भ्रष्टाचारका विषयहरू, कमिसनका विषयहरू बाहिर आइरहेका छन्, त्यसलाई जोरदार ढङ्गबाट हामीले विरोध गरेर सच्याउने, खबरदारी गर्ने स्थिति हामीले बनाउन सकेनौँ भने सत्ता र प्रतिपक्ष उस्तै हुन्छ। त्यसैले सत्ता र प्रतिपक्ष उस्तै भएको बेला जनताले अर्को विकल्प खोज्ने स्थिति आउन सक्छ।
त्यसैले सत्ताभन्दा प्रतिपक्ष फरक छ। नेकपाको आजको दिनमा नेकपाको विकल्प भनेको नेपाली कङ्ग्रेस हो, किनकि यसले जनताको विषयहरूलाई उठाएको छ, भ्रष्टाचार विरुद्ध खबरदारी गरेको छ, कमिसन खोरीहरूको विरुद्ध खबरदारी गरेको छ, माफियाहरूको विरुद्ध खबरदारी गरेको छ, लोकतन्त्र खोज्ने मामिलामा खबरदारी गरेको छ भनेर जनतालाई त्यो लाग्न जरुरी छ। हामीले गुठीको विधेयकमा मात्रै होइन, सबै विधेयकहरूमा जनताको समर्थन प्राप्त गर्न सक्छौँ। लोकतन्त्रलाई खोज्ने गरी, लोकतन्त्रलाई कुल्चिने गरी जति पनि विषयहरू ल्याइएको छ त्यो सबै विषयमा हामीले जनतालाई सहभागी बनाएर दबाब सिर्जना गर्न सक्छौँ। तर हामी नै पहिला ती विषयहरूमा इच्छुक हुनु पर्यो। त्यो विषयहरूलाई हामीले त्यही ढङ्गबाट उठान गर्ने परिस्थिति हामी आफैले बनाउनु पर्यो। संसदको सीमित भूमिकाबाट हामी सबै कुरा सच्याउन सक्छौँ भन्ने छैन। संसदबाट सच्याउने कोसिस गर्ने, तर संसदले के मेसेज दिनुपर्छ भने संसदबाट सच्याउने कङ्ग्रेसले कोसिस गरेको थियो, सानो सङ्ख्या भएको कारणले सकेन। अब काङ्ग्रेस सडकमा आउँछ, काङ्ग्रेसको सङ्ख्या ठुलो बनाउनका निम्ति हामी जानुपर्छ भनेर जनताले भन्ने स्थिति भयो भने हामी जुनसुकै विधेयक पनि सच्याउन बाध्य हुने स्थिति निर्माण गर्न सक्छौँ। त्यसैले आजको दिनमा हामीले यो सबै कुरालाई अगाडि बढाउने काङ्ग्रेस, चुस्त दुरुस्त काङ्ग्रेस निर्माण गर्न आवश्यक छ। अघि गगनजीले थोरै कुरा जोड्नुभयो, काङ्ग्रेसको पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनका निम्ति हामीले आफूले गर्न सक्ने काम थुप्रै छन्, हामीले त्यो गरिरहेका छैनौँ। आज हामीले जागरण अभियान सुरु गऱ्यौँ, जागरणले केही गरेन भन्ने होइन, तर जति गरेको छ त्योभन्दा बढी फुलबुट्टा भरेर प्रस्तुत गर्ने कोसिस गरिएको छ, डेन्टिङ पेन्टिङ गरेर प्रस्तुत गर्ने कोसिस गरिएको छ। मानिलिउँ यस्तै जागरण पटक पटक गर्यो भने अर्को पटकको चुनाव जितिन्छ भने चाहिँ गरी प्रस्तुत भइएको छ। त्यसैले त्यो नै सबै कुरा होइन, त्यसले केही थोरै गरेको होला, 10% गरेको कुरालाई 90% गरेको भनेर सन्तुष्टि लिने अवस्था भयो भने पार्टी कहाँ पुग्छ? त्यसैले एकछिन हामी कल्पना गरौँ त, 6743 वडाहरूमा हाम्रो संरचना थियो, त्यो संरचना बनाएपछि हामी जागरण अभियानमा गएको भए कति धेरै जागरण आउँथ्यो होला। 753 गाउँ पालिकाहरूमा हाम्रो समिति थियो, त्यसपछि हामीले जागरण गरेको भए कति जागरुक हुन्थ्यो होला नि हाम्रा कार्यकर्ता। 165 निर्वाचन क्षेत्रमध्येमा 31वटा निर्वाचन क्षेत्रको मात्रै सीमा परिवर्तन भएको छैन, बाँकी सबै निर्वाचन क्षेत्रको सीमा परिवर्तन भएको छ। त्यो सीमा परिवर्तन भएको क्षेत्रमा नयाँ क्षेत्रीय समिति बनाएर हामीले जागरण अभियान अगाडि लगेको भए हाम्रो जागरण योभन्दा धेरै उपलब्धिमूलक हुन सक्थ्यो। हामी सरकारलाई सङ्घीयताको पक्षमा कुनै काम गरेन भनेर भनिरहेका छौँ, यो सरकारले फेरि पनि सङ्घीयताको पक्षमा काम गर्दैन, किनकि सङ्घीयताको सबैभन्दा ठुलो विरोधी नै केपी ओली हुनुहुन्छ, समावेशिताको सबभन्दा ठुलो विरोधी नै केपी ओली हुनुहुन्छ। राज्य चलाउने व्यक्ति संविधानको आधारभूत मान्यता माथि त्यति धेरै खेलवाड गर्ने परिस्थिति भएपछि ती विषयहरू कसरी कार्यान्वयन हुन्छ? तर कङ्ग्रेस आफैले सरकारलाई भनिरहँदा हामीले 7वटा प्रदेशको समिति बनाउन सक्यौँ त? हामीले पनि 7वटा प्रदेशको समिति बनाउन नसक्दै गर्दा मान्छेले हाम्रो सङ्घीयताप्रतिको प्रतिबद्धतामा पनि त प्रश्न गरिरहेको छ। त्यसैले त्यो 7वटा प्रदेशमा समिति बनाउन कुनै गाह्रो छैन, अधिवेशन गर्न कुनै गाह्रो छैन। पुरानो विधान र नयाँ विधान दुइटैले के लेखेको छ भने 13औं महाधिवेशनका प्रतिनिधिहरूबाट सम्बन्धित प्रदेशको अधिवेशन सम्पन्न गर्न सकिनेछ भनेर लेखेको छ। हामीलाई वैधानिक समस्या कुनै पनि छैन। कुनै कुनै कुरा वैधानिक समस्या भएको कारणले अड्किन्छ, तर वैधानिक समस्या नभएको कुरा पनि किन अड्किरहेको छ? किन त्यो कुरालाई लागू गर्ने कुरामा नेतृत्वले इच्छा देखाइरहेको छैन? वास्तवमा अघि गगनजीले भन्नुभएको कुरा एकदमै सही हो। विधानमा सङ्क्रमणकालीन व्यवस्था प्रष्ट ढङ्गले लेखिएको छ, तर त्यो व्यवस्था कार्यान्वयन नभएसम्म, त्यो धारा कार्यान्वयन नभएसम्मका लागि केन्द्रीय समितिले अन्यथा व्यवस्था गर्न सक्नेछ भनेर नियममा व्यवस्था गर्न खोजिएको छ। यदि केन्द्रीय समितिले त्यो धारा प्रयोग नगरिकन अन्यथा व्यवस्था भएको अवस्थामा त्यो धारा कहिले पनि प्रयोग हुँदैन, किनकि त्यो धारा 14औं महाधिवेशनभित्र प्रयोग गर्ने गरी मात्रै ल्याइएको। त्यसकारण यो ढङ्गबाट सानेपामै बसेर सबै वडाको तदर्थ समिति बनाउने हो, सबै पालिकाको तदर्थ समिति बनाउने हो।